हेलो, स्वागत गर्दछु हाम्रो यो भिडियोमा।
बनाइ।
आज चाहिँ हामी के देखाउन गइरहेको छौँ भन्दाखेरि चाहिँ आज मकै रोप्ने कार्यक्रम हो हाम्रो है। मकै रोप्ने कार्यक्रममा चाहिँ आज हामी एकदमै कठिनाइ अवस्थामा भइरहेको छ। आज चाहिँ गोरु पनि कमजोरी भएर बसिरहेको छ। अनि फेरि आज पानी परेर उस्तै भएको छ। अनि अब मौसम पनि गुम्म गरिरहेको छ। आज गाह्रो भइरहेको छ, पानी पनि पर्यो है। अनि त्यस्तै त्यस्तै भइरहेको छ।
हेर्नु गाइस, हाम्रो आज जोतिरहेको।
एकदमै थकाइ पनि लाग्ने भयो आज, के गर्नु अब गोरु र होलो नै उस्तै भएको कारणले गर्दाखेरि आज चाहिँ चाँडै सक्ने काम पनि आज 5 बजिरहेको छ गाइसहरू होइन।
मम्मी, लास्ट टाइम फेरि उ गर्नु है। पुरै पुरै।
एकदमै अब सिजनले गर्दाखेरि अब काम गर्नु पर्यो, के गर्ने, गाह्रो छ गाह्रो छ। अनि अब अल्छी लाग्यो भन्दैमा बस्न पनि मिल्दैन कामले गर्दाखेरि, सिजन यस्तो छ साथीहरू। मकै रोप्ने मान्छेलाई आज थकाइ लाग्यो अरे होइन, मकै रोप्ने लास्टै थकाइ भयो नि आज। यो यहाँ यो भान्जा आछन् फेरि यिनले, तिमीले जोत्यो भए आज चाँडो सक्थ्यो होला नि, मैले त अलि ढिलै भयो क्या यो गुरु उस्तै होइन।
होइन पो,
मलाई त ठ्याम्मै 5 बज्यो थियो भने त। ए दिदीलाई फेरि अब मकै रोप्दा रोप्दै अल्छी लाग्ने बनाइदियो। के कस्तो भयो त अब यो मकै पानी परिन भने मकै उम्रिन्छ त?
उम्रिन्छ उम्रिन्छ।
त्यही हो साथीहरू, अहिले चाहिँ मेला सकेर नि गोरुहरू मैले फुकाउन रेडी हुँदैछु होइन। होलो चाहिँ त्यहाँ राखिसकेँ, अब गोरु चाहिँ यता छन्, एकछिन चराएर अनि अब एकछिन चराएपछि अब गोठतिर लानुपर्छ। अनि अघि त एकदमै गुम्म गरिरहेको थियो, अहिले त एकैछिनमा अब मौसम पनि एकैछिनमा परिवर्तन भयो क्या, देख्न सक्नुहुन्छ पुरा। अहिले त अब छ्याङ्गै गरिरहेको छ, पुरै आकाशहरू भ्यूहरू पनि राम्रो देखिरहेको छ, लगायत सम्पूर्ण भिरपाखा जङ्गलहरू सबै राम्रो देखिरहेको छ। अनि अर्को कुरा त गाइसहरू होइन, टक्क यो धौलागिरी हिमाल चाहिँ, धौलागिरी हिमाल नि एकदमै थपक्कै देखिरहेको छ अहिले चाहिँ। त्यही हो साथीहरू होइन, आजको कठिनाइ अवस्था अब त्यस्तै भ्लगमा उतारेको छु। राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, माया गरिदिनु हुन्छ भन्ने आशा गरिरहेको छु। हस् त, भिडियो मन परेमा like, share, comment, share, subscribe गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। हस् त, ओके।